दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। राजसपा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि गर्ला त कारवाही, आफ्नै सांसदको हकमा के हुन्छ? शिक्षामा सुधारका लागि यस्तो छ राजसपाको मास्टर प्लान। प्रधानमन्त्री नियुक्ति प्रक्रिया चैत्र 13 पछि मात्रै हुने। अभिमुखीकरणमा बालेन शाहको उपस्थित हुन्छ कि हुन्न? निकट स्रोत भन्छ सम्भावना निकै कम छ। किन टाढिँदैछन्? म तलब खाँदिन, गाडी पनि चढ्दिन भन्दै सुदन गुरुङको हुङ्कार। अभिमुखी कार्यक्रममा कसले के भनेर कस्तो दियो प्रशिक्षण? साथै केपी शर्मा ओलीको दिनगन्ती सुरु र नेकपा एमालेबाट घोक्रो ठ्याक गराएर निकाल्ने तयारी। कार्की आयोगको प्रतिवेदनले प्रहरी र राजनीतिक दलमा तरङ्ग। विगतबाट कहिले सिक्ने पाठ, प्रचण्डको कम्युनिस्ट पार्टीको के हुँदैछ, यसबारेमा पनि जानकारी आजको समाचारमा। कसको हातमा लाग्दैछ हतकडी, यी यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक होला। आम रूपमा प्रश्न उठिरहेका बेला कार्यान्वयनको चुनौती भने थप बढ्ने देखिएको छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसद सहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित प्रहरी अधिकारीलाई गरेको कारवाही सिफारिस नै सर्वमान्य सिद्धान्तभित्र पर्ला प्रश्नहरू व्यापक रूपमा उब्जिएका छन्। भदौ 23 को जेनजी आन्दोलन र भदौ 24 को विध्वंसलाई छुट्याएर प्रतिवेदनले विहीन ढङ्गले काम गर्नुको सट्टा स्टन्टबाजी गर्दा प्रतिवेदनको विषय नै कता कता बरालिन पुगेको आरोप लागिरहेको छ। यस्तोमा छानबिन आयोगले कारवाही सिफारिस गरेका पात्रहरू छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ सहित सशस्त्र प्रहरीका प्रमुख समेत रहेका यही सूचीमा समावेश भएको दावी गर्ने गरिन्छ। यति मात्रै नभई अहिले प्रहरी नेतृत्वमा रहेका दानबहादुर कार्कीमाथि पनि कारवाहीको सिफारिस गरिएको हल्ला र चर्चा चलिरहेको छ। तर छानबिन आयोगको प्रतिवेदन लुकाउँदा यसले थप संशय र डर पैदा गरिदिएको छ। प्रतिवेदनले कारवाही सिफारिस गरेका व्यक्तिहरू संसद भवन जलाउन उक्साउने, जेनजी आन्दोलनमा स्वयंसेवी बनेर आफै प्रमुख, स्वयंसेविका बनेर आफ्नै प्रमुख कर्ता बनेर आन्दोलन भड्काउने, सिंहदरबारदेखि सर्वोच्च र निजी सम्पत्तिमा लुटपाट तथा आगजनी गर्नेहरू कारवाहीको दायरामा आउलान्। कति तत्कालीन सरकारका पदाधिकारी मात्रै कारवाही गर्दा हुन्छ? प्रश्नहरू व्यापक देखिन्छन्। केहीले त राजसभाबाट अहिले सांसद बनेका 9 जना बढी नै कारवाही सिफारिसमा परेका छन् भन्ने समेत गरेका छन्। यस्तो स्थितिमा राजसभा सरकारले कारवाही गर्नु अघि प्रतिवेदन सार्वजनिक गर्छ वा प्रतिवेदन लुकाएर कारवाही सिफारिसका लागि केही अंशमा काम गर्छ, यो भने हेर्न बाँकी छ। तर प्रतिवेदन कार्यान्वयन गर्दा सरकारले सतर्कता र सचेतना अपनाउन सकेन भने यसले पनि द्वन्द्व सिर्जना गर्ने खतरा देखिएको छ। जेनजी आन्दोलनबारे तयार भएको प्रतिवेदन सरकारको कोर्टमा छ। अन्तरिम सरकारले नै प्रतिवेदन सार्वजनिक गर्ने अपेक्षासहित अब राजसभाको सरकार बन्ने दिन समेत छोटो बन्दै गएकाले अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गर्ने स्थिति देखिन्न। यस्तोमा राजसभा सरकारले उठाउँदै आएको सुशासनको मुद्दा र नारालाई प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने विषयबाट धेरै कुरा खुल्नेछन्। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इपिस्टिन प्रकरणलाई लुकाउन इरान युद्धमा अमेरिकालाई अघि बढाएको आरोप लागिरहेको छ। इपिस्टिन प्रकरणमा ट्रम्पको नाम समेत उल्लेख मात्रामा भेटिन्छ। यही फाइल सार्वजनिक गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने दावी गरेका ट्रम्पले इपिस्टिन प्रकरणमा धेरै पेजहरूमा अक्षर ब्लर गरेर सार्वजनिक गरेका छन्। इपिस्टिन प्रकरणले बेलायतमा हङ्गामा नै मचाइरहेको र अन्य देशमा समेत सङ्कट सिर्जना हुने खतरा बढिरहेको बेला ट्रम्पले युद्धमा देशलाई नै होमिदिएपछि इपिस्टिन प्रकरण सेलाउने विश्वास गरेको आरोप लाग्ने गरेको छ। त्यस्तै राजसपा सरकारले पनि यही युद्धका कारण आर्थिक समृद्ध जस्ता अन्य विषयलाई देखाएर कार्की आयोगको प्रतिवेदन लुकाउँछ कि भन्ने डर र समय संशय देखिन्छ। यद्यपि पारदर्शिता र सुशासनको आवाज उठाएको राजसपा सरकारले यस्तो प्रणालीमा विश्वास गर्न थाले सङ्कट सिर्जना हुने विश्लेषण समेत हुन त। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन पनि लोकप्रियतावादमै रुमलिएको आरोप लागिरहेको छ। प्रधानमन्त्री मन्त्रीदेखि सबै सुरक्षा निकायको सहारामा भाग्नुपर्ने गरी आन्दोलन चल्ने स्थितिको विश्लेषण र कारवाहीका यथेष्ट कारण खोज्नुको सट्टा समाजमा चलिरहेका चर्चा र हल्लालाई आधार बनाएर ओली लेखक जस्ता पात्रलाई कारवाही सिफारिस गरिएको आरोप लागिरहेको छ। तर सरकारले के कति आधार कारण गोली चलायो, गोली चल्ने स्थिति कसरी बन्यो?
जस्ता विषयमा यथेष्ट कारणसहित कारबाही सिफारिस गरिएका पात्रहरूको संलग्नता पुष्टि हुने आधार नदेखाई कारबाहीको बाटो रोज्न खोज्ने यसले सङ्कट निम्ताउन सक्ने देखिएको छ। जेनजी प्रतिवेदन सार्वजनिक नगरे जेनजीहरू सडकमा उत्रिनेछन्, सार्वजनिक गर्न पनि उसलाई धौ धौ देखिएको छ। त्यसले गर्दा पनि यतिखेर के हुन्छ त्यो भने सरकारले, आगामी बन्ने सरकारले नै निर्णय गर्ने स्थिति छ, किनकि राजसभाको शक्तिशाली सरकार बन्नेछ। त्यो सरकारले कस्ता कस्ता व्यक्तिलाई कारबाही गर्छ अथवा कार्यान्वयन गर्छ कि गर्दैन उक्त प्रतिवेदन भन्ने आम जनतालाई लागिरहेको मनको यो एउटा प्रश्न समेत हो। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाको प्रशिक्षण कार्यक्रममा आज रवि लामिछाने सहभागी हुनुभएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आफ्ना सांसदहरूलाई दिएको अभिमुखीकरण कार्यक्रममा पार्टी वरिष्ठ नेता रवि लामिछानेको उपस्थितिलाई लिएर अनिल कायम रहेको छ। मंगलबारदेखि सुरु भएको अभिमुखीकरणमा आज पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने भने पनि उनी जाने सम्भावना कम रहेको उनी निकट स्रोतले जानकारी दिएको छ। ती स्रोतका अनुसार अहिले शाह नयाँ सरकार गठनको तीव्र तयारीमा छन्। उनी जनताले चाहे अनुसारको डेलिभर दिनका लागि योजना बनाउन व्यस्त रहेकाले उनी सहभागी हुने सम्भावना न्यून देखिएको छ। अभिमुखीकरण कार्यक्रमको कार्यसूचीमा पनि बालेन सहभागी हुने कार्यसूची छैन। यद्यपि पार्टीले बाहिर कुरा काट्ने अवस्था नआओस् भनेर बालेनलाई पनि कार्यक्रममा उपस्थित गराउने प्रयास भइराखेको छ। सभापति रवि लामिछानेले सम्बोधन गर्ने तय भइसकेको छ। आज रवि लामिछाने अभिमुखी कार्यक्रमलाई सम्बोधन गरेर समापन गर्दैछन् भने बालेन शाह निकै बिजी भएका, व्यस्त भएका कारण पनि उनी सहभागी हुने छैनन्। आगामी सरकारको रणनीति कसरी पहिलो हप्तामै उन्नति प्रगति गर्ने तरिकाले बालेन शाहले कोर टिम बनाइरहेका छन् र शक्तिशाली मन्त्रालयसहित उनी एक्कासी आउनेछन्, किनकि एकै हप्तामा नयाँ उथल पुथल गर्ने गरी बालेन शाहले भित्रभित्रै तयारी थालेका छन्। उनलाई निकै व्यस्त देखिएको छ। त्यसले गर्दा पनि राजसभाले पक्कै पनि केही नयाँ काम गर्दैछ भन्ने सन्देश यतिखेर बालेन शाहले दिइरहेका छन्, किनकि उनी निर्वाचन जितेपछि कुनै पनि सार्वजनिक मिडिया मार्फत अथवा सार्वजनिक कार्यक्रममा देखा परेका छैनन्। त्यसले गर्दा पनि राजसभाले राम्रै सरकार बनाउँछ भन्ने आकलन भइराखेको छ। यता सङ्घीय संसद सचिवालयले चैत्र 13 गतेभित्र नवनिर्वाचित सदस्यको शपथ ग्रहण गराउने अन्तरिम तयारी गरेको छ। निर्वाचन आयोगले चैत्र 5 गते निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने जनाएको छ। आयोगले परिणाम बुझाएको केही दिनभित्रै शपथ ग्रहण गराउने सचिवालयले तयारी थालेको छ। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले निर्वाचन आयोगले निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन बुझाएको 5 देखि 6 दिनभित्र नवनिर्वाचित सांसदको शपथ ग्रहण गराउने आन्तरिक तयारी गरेको बताएका छन्। आयोगले 5 गते कार्यालय समयमै प्रतिवेदन बुझाई सोही दिन सूचना प्रकाशित गरी शपथ ग्रहणको मिति तोक्ने सचिवालयको तयारी रहेको छ। प्रतिनिधि सभामा नवनिर्वाचित सदस्यले शपथ ग्रहण गर्नु अघि नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यले शपथ ग्रहण गर्नुपर्नेछ। प्रवक्ता गिरीले ज्येष्ठ सदस्यले शपथ ग्रहण गरेपछि मात्रै अन्य सदस्यको शपथ ग्रहण हुने प्रस्ट्याएका छन्। नेपालको संविधान 2072 को धारा 91(5 ले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभा वा त्यसको प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने हुन्छ र अब 13 गते भन्दा पहिला नयाँ सरकार बन्ने सम्भावना भने न्यून नै देखिएको छ। यतिखेर रासोपाले आफ्नो डेलिभरी दिने गरी, सुरुवाती डेलिभरी दिने गरी काम गरिराखेको छ। त्यसले गर्दा पनि यो समय सरकार बन्नको लागि केही समय लाग्ने सम्भावना देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको आधुनिक राजनीतिक इतिहासलाई गहिराईमा विश्लेषण गर्ने हो भने कुनै समय राजनीतिक दल जनताका आशा, आकांक्षा र विश्वासको केन्द्रमा थिए। गाउँदेखि सहरसम्म, विद्यार्थी आन्दोलनदेखि किसान आन्दोलनसम्म, सङ्घदेखि सडकसम्मको राजनीतिक शक्ति र वैचारिक नेतृत्व तिनी दलहरूले हातमा राखेका थिए। त्यतिबेला राजनीति केवल सत्ताको खेल मात्र थिएन, त्यो आन्दोलन, विचार र बलिदान र सङ्गठनको यो संयोजन थियो। हजारौं कार्यकर्ताले जेल, यातना र सङ्घर्षको बाटो पार गर्दै लोकतन्त्रका लागि लडेका थिए। यही सङ्घर्षले नेपालमा बहुदलीय लोकतन्त्रको आधार निर्माण गर्यो र पुराना दलहरूलाई जनताको मनमा गहिरो स्थान दिलायो। यी दलहरूमध्ये नेकपा एमालेको राजनीतिक यात्रा विशेष रूपमा उल्लेखनीय छ। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षदेखि जनआन्दोलन, संविधान निर्माण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकाससम्म नेकपा एमाले नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जनताको बहुदलीय जनवादको वैचारिक आधारमा सङ्गठित हुँदै नेकपा एमाले आफूलाई केवल एउटा दल मात्र होइन, एक वैचारिक आन्दोलनका रूपमा स्थापित गरेको थियो। यही कारणले एक समय एमाले देशकै सबैभन्दा शक्तिशाली राजनीतिक शक्तिहरूमध्ये सफल बन्न पुगेको थियो। तर इतिहासले एउटा कुरा सधैँ प्रमाणित गरेको छ, कुनै पनि शक्ति स्थायी हुँदैन। अर्थशास्त्र, व्यवस्थापन र समाजशास्त्रमा एउटा सिद्धान्त छ, जीवन चक्रको सिद्धान्त। यस सिद्धान्त अनुसार हरेक संस्था, विचार र उत्पादनले चार चरण पार गर्छ: जन्म, विस्तार, परिपक्वता, अन्तत समाप्त नै हुन्छ। यस्तै भएको छ।